दर्शन नमस्ते अनि सेवा र सम्पूर्ण साथीहरूमा welcome to my new another video। र साथीहरू, आज चाहिँ मेरो अलिकति बाहिर जाने काम पनि छ हैन। र अस्तिको दिन अँध्यारोमा बाहिरको भिडियो बनाएको थिएँ, आज चाहिँ अब उज्यालोमा कस्तो देखिन्छ त भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। ल त साथीहरू, आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। र साथीहरू, अहिले चाहिँ म चाहिँ बाहिर आइसकेको छु र अहिले चाहिँ मौसम चाहिँ एकदम ठन्डा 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 छ। दुई दिन भयो पानी परेको हैन, र आज पनि पानी पर्ला पर्ला जस्तो भइराखेको छ। हजुर, कम फुलोस् आयो रियल। हजुर। र साथीहरू, अहिले चाहिँ यहाँ म हाइवेको छेउमा आइसकेको छु। अब यो हाइवे चट्ट क्रस गरेर उता गएपछि चाहिँ मेरो स्टोर आउँछ हैन। स्टोरबाट चामल लिनुको लागि आएको म हैन, चामल सकिराखेको छ। र हाइवे चाहिँ यो हो। र यो हाइवेको उता पारिपट्टि चाहिँ पहाड छ, देखिन्छ कि देखिँदैन हैन। यहाँबाट हाइवे क्रस गरेर म अहिले आइसकेको छु र यो दोकान चाहिँ हाम्रो चाहिँ यहाँ छ र मैले काम गर्ने स्टोर यहाँ छ। र अब म चाहिँ स्टोरमा जाँदैछु, त्यहाँबाट चामल र तेल ल्याउनु पर्ने छ हैन। यता पनि बाटो त पहाडको बाटो जस्तो उकालो ओह्रालो बाटो छ। यहाँ एउटा नयाँ बिल्डिङ बनिँदैछ र अब म यहाँ स्टोरमा छिर्दैछु। साथीहरू, स्टोरबाट चामल र तेल लिएर फर्किँदैछु हैन। स्टोरको पनि भिडियो बनाउनु पर्यो भनेर सोचेको थिएँ, ट्याक्कै स्टोर छिरेको एरिया म्यानेजर आइपुगेछ हैन। अब फेरि बुढाले के भन्छ होला भनेर अब स्टोरको चाहिँ भिडियो बनाइनँ। मेरो स्टोरको भिडियो अर्को भ्लग भिडियोमा छ हैन, गएर हेर्न सक्नुहुन्छ हाम्रो स्टोरमा के के पाउँछ के के छ भनेर हैन। र अहिले अब रुमतिर फर्किँदैछु। यहाँ सबैभन्दा दिक्कत चाहिँ प्रब्लम के छ भने यहाँनिर हाइवे क्रस गर्नै मुस्किल छ। ल त साथीहरू, अब अहिले म रुममा आइसकेको छु र स्टोर चाहिँ जाने त्यही चामल र तेल सकिरहेको थियो, लिनुपर्ने थियो हैन, त्यही लिनको लागि गएको।
र आजको भिडियो एकदमै छोटो भयो होला होइन। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भनेदेखि लाइक गरिदिनु होला र केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। र फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, bye bye, see you again next video है त।